छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको हो। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो, त्यो चाहिँ नेपाली कङ्ग्रेसले फैसला गरेर हुन्छ। र नेपाली कङ्ग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कङ्ग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ? मान्दैन। यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थनिनु परेको यो पीडा बोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कङ्ग्रेसका मित्रहरूलाई भन्छु, यो रुवाबासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारबाही नियमित काममा प्रवेश नगर्ने, कहाँ प्रवेश गर्ने हो त? सडकमा? सडकमा प्रवेश गर्न खोजेको नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो। हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भन्ने नेपाली कङ्ग्रेसले आज कुन मुखले, कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा हुँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ सोध्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो। यो अहिलेको विकल्प नेपाली कङ्ग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई र नेपाली कङ्ग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहन्न है। संसदको बैठक चल्न नदिएर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। नेपाली कङ्ग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस्, म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गठन गर्ने अथवा के विषय, रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कङ्ग्रेसले गरेको छ, यो चाहिँ नेपाली कङ्ग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कङ्ग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले अरूलाई बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु, ऊर्जा खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो, संसदमा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने